हामी एक हप्ताभित्र यसको सत्य तथ्य विषय समेत लिएर आएर हामी बाहिर लिएर आउँछौँ। प्रहरीहरू सबभन्दा ठुलो दोषी हो भन्ने कुरा अहिलेसम्मको हाम्रो आकलन हो। त्यहाँ सुरक्षा व्यवस्था त मजबुत देखिएन नि। हिजो जुन किसिमको जनयुद्धको नाममा सबभन्दा प्रत्यापित भएको ठाउँ पनि त्यो इलाका हो। त्यहाँ जातीय छुवाछुत भन्ने कुरा चाहिँ जिरोमा छ। हेर्नुहोस्, अब यो कुरा सत्य कुरा हो छैन।
के जातीय छुवाछुत छैन?
मल्लका छोरीहरू धेरैले बिहा गरेर लानुभएको छ, मल्लका छोराहरूले पनि अथवा अरू जात जातिका छोराहरूले पनि त्यहाँनिर लिएर आएर बिहा गरेर ल्याएका घटनाहरू छन्। नवराज विकको कुरा ल्याउँदा नेपाल दलित सङ्घ झन्डा लिएर, तर यहाँनिर बुढा मगरको हत्या भएको छ, यहाँनिर अर्को हत्या, अर्को कसैको यदि हत्या नै हो भने बुढा मगर पनि मरेका छन् नि। त्यसपछि अर्को मर्ने मान्छे साई पनि छ नि त, किन उसको विषयमा उठाइदिएर? किनभने एउटाले त दुलै पाउँथ्यो होला, ऊ दुला बनेर गएको थियो होला नि त, त्यहाँ त साथीमा ललैमा गएर भेरीमा पौडिनु पर्ने स्थिति आएको छ नि त। तिनको बारेमा चाहिँ बोलिदिने को त? के नवराजको घरमा अरू कोही मान्छे थिएनन्? ऊभन्दा माथिको मान्छे पो थियो होला नि। उसका घरमा आमा हुनुहुँदो रहेछ, उसका घरमा काका थियो होला, उसका घरमा ठुलो बाउ थियो होला, अरू कोही पनि थियो। एउटा छोरी माग्न जाँदा जिम्मेवार भएका मान्छेहरू पनि त जानु पर्थ्यो नि त। गैर दलितले पनि त दलितसँग मिसेका छन् नि, उनीहरूले न्याय पाउने कि नपाउने? आज दलित गैर दलितको विषय होइन। यतिखेर यो रुकुमको चौरदारीको घटना भनेको यो आपराधिक मनोवृत्तिका साथ घटेको घटना हुन्। लासलाई बाँधेर फाल्न कति कति सहज थियो थिएन, अथवा हुन्छ हुँदैन, बाँधियो बाँधिएन, त्यत्रो हुलले लास कसरी बाँध? हामीले दलितहरूलाई सबभन्दा बढी सम्मान भएको ठाउँ चौरदरिया भनेको हो भने अब फेरि मृतकहरू पनि अरू जाति पनि परेको हुनाले कतै त्यो पनि हो कि भन्ने आशंका चाहिँ हामीलाई छ। मलाई त डर लागिरहेछ कतै त्यो 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड जस्तै यो पनि अनुचित प्रश्नको रूपमै सेलाउने हो कि भन्ने पनि डर छ। किन भन्दा यदि सुषमाले बोलाएर गएको भने ऊ प्रेमिका हो भने त ऊ फुत्त लागेर कतै गएर जान पनि त सक्थिन् होला नि त, त्यो अवस्था पनि त्यहाँ देखिएन। जो इतिहासको एउटा जङ्गबहादुरको शासनमा हत्याकाण्ड मच्किँदा पनि रातो साडी नै थियो नि त। त्यो 58 साल जेठ 19 गते पनि रातो साडी थियो, अहिले पनि एउटा सुषमा भन्ने पात्र कतै कुनै रातो साडी पो थियो कि? त्यस्तो हुल त्यत्रो समूह 19 जनाको समूह भनेको सानो हुँदैन। काठमाडौँ 19 जना अहिले हेर्ने भने कहाँ गएर आएछन् भनेर हेर्ने बेला छ। अहिले हामी यहाँनिर छौँ, पशुपतिमा मलामी जानु पर्यो भने मान्छे मऱ्यो भने 25 जनाभन्दा बढी जान पाइन्न भन्ने सरकारले 19 जनाको हुल, त्यो पनि गाउँ जस्तो ठाउँमा त्यसरी जाँदाखेरि रोक्न नसक्ने निकम्मा सरकारको प्रहरी, त्यसलाई सबभन्दा पहिला त्यसलाई कारबाही त्यहाँबाट सुरुवात गर्नुपर्छ। तपाईँ यस्तो कुरा हुन्छ, स्याङ्जामा अस्ति भर्खर ब्राह्मणकी छोरीलाई दलित युवाले गर्भवती बनाएर भागेको छैन? अनि त्यसै गरी पाथरमा अस्ति भर्खरैको कुरा होइन, एउटा दलित युवाले अर्को एउटा छेत्रीको छोरीलाई त्यो अवस्थामा पुऱ्याएको होइन? अनि विराटनगरमा एउटा दलित केटाको कारणले गर्दा त्यो घरमा 4 जना मान्छेले सुसाइड गर्नु परेका घटनाहरू छैनन्? के हामीले मात्र गैर दलितलाई मात्र आक्षेप लाउन मिल्छ? कसैलाई यहाँ होइन। यो केवल आपराधिक मनोवृत्तिको उपज हो। काठमाडौँको बाइती घरमा जम्मा हुने अनि कसैलाई कुनै उपल्ला जातिलाई म आज छेत्री भएकै आधारमा गाली खानुपर्छ भनेको छ। यो लेख्या छ, मलाई गाली खान मात्र लेख्या हो र मैले के अपराध गरेँ दलितमाथि? मैले मात्र दलितलाई दलित हो दलित हो भने यतिखेर नर र नारी मात्र जाति हो, सबभन्दा पहिला उहाँहरूले बोलाउनुपर्छ। म यतिखेर तपाईँको सञ्चार माध्यम मार्फत उहाँहरूलाई आग्रह गर्न चाहन्छु, सम्पूर्ण दलित साथीहरूलाई तपाईँहरू आयोजना गर्नुहोस्। त्यो ब्राह्मण आउँदैन भने त्यो ब्राह्मणलाई बहिष्कार गर्ने काममा म अगाडि आउँछु, अग्रसर हुन्छु। तपाईँहरूले आह्वान गर्नुहोस्, तपाईँहरू सबैजना जोडिएर आउनुहोस्। ब्राह्मण होइन, यहाँ सबैजनाले सबै जाति समान हो भनेर म त्यही ठाउँमा लिएर खाना खुवाउन तयार छु। तपाईँ सुरु त गर्नु पर्यो नि, पहिला तपाईँहरूभित्रको छुवाछुतलाई अन्त्य गराउनुहोस्। दलित र गैर दलितको प्रसङ्ग कोटाउने यो संविधान हो, यो संविधानले छुवाछुत मानेको छ, यो संविधान पहिला खारेज गरौँ न हामी।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हुनुहुन्छ। विशेष त अहिले पछिल्लो समय जसरी यो कोरोनाको कहरकै बीच रुकुममा जुन किसिमको एउटा विभत्स घटना घटेको छ, त्यो घटना यतिखेर बहसको विषय पनि बनिरहेको अवस्था छ। सडकदेखि सदनसँग यो विषयमा बहस चलिरहेको अवस्थामा चाहिँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले पनि यस सन्दर्भमा छानबिन समिति नै गठन गरिसकेको अवस्थामा, अनुसन्धान गरिरहेको अवस्थामा पछिल्लो समय जसरी घटनाक्रमहरू विकसित भइरहेका छन्, के हो वास्तविकता, यो बारेमा बुझ्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु,
अब यो रुकुमको घटना जसरी नवराज विक आफ्नी प्रेमिका सुषमा मल्ललाई लिनको लागि 19-20 जना साथीहरूलाई बोकेर चाहिँ जसरी जानुभएको थियो चौरहजारी नगरपालिकामा, जुन किसिमको घटना घटिसकेपछि अहिले पछिल्लो समय 6 जना बेपत्ता भएको, 5 जनाको शव समेत भेटिसकेको अवस्थामा चाहिँ यो विकसित भइरहेको जुन घटनाक्रम छ, यो समग्र घटनाक्रमलाई नै यहाँले कसरी लिनु भएको छ? विश्व हिन्दू अन्तर्राष्ट्रिय समितिले कसरी लिएको छ युवा सङ्घ?
एकदम धन्यवाद। सबभन्दा पहिला त जुन घटनामा परेर आफ्नो प्राणको जुन उहाँहरूको हत्या हुन गयो, उहाँहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
घाइते हुनुभएकाहरूको पनि स्वास्थ्य लाभको सहित बेपत्ता हुनेको खोजी कार्यलाई तीव्रता दियोस् सरकारले भन्ने पनि कामना गर्छु र माग पनि गर्दछु। विशेष त यो घटना जाजरकोट जिल्लाबाट रुकुमको चौरजारीमा गएर जुन घटना घट्यो र त्यो घटनामा परेर हिजोसम्मको अपडेटले 5 जनाको मृत्यु भइसकेको भन्ने कुरा आएको छ। यसमा एकजना अझ पनि बेपत्ता भएको परिस्थिति छ र सुरुमा 22 जना जाने क्रममा हुनुहुन्थ्यो र त्यसबिचमा 3 जना फर्केर गएर 19 जना गएको हुँ भन्ने कुरा पनि स्थानीय रूपमा आएको छ। जहाँले यहाँलेसँग जोड्नुभयो। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, मिसन नेपाल राष्ट्र निर्माण अभियान, कोब्रा रक्षा दल जस्ता सङ्घ संस्थाहरूले हामीले पनि छानबिन सुरु गरिसकेका छौँ। हाम्रो स्थानीय सङ्घ सङ्गठनलाई निर्देशन गरेका छौँ, त्यस अनुसारको हामीले सुरु गरेका छौँ, बुझ्ने क्रमहरू गरिरहेका छौँ। जहाँ घटनाको क्रममा चाहिँ जुन त्यो कुनै त्यस्तो रुकुम भन्ने बित्तिकै कुनै त्यस्तो पिछडिएको ठाउँ होइन, त्यो ठाउँ एउटा सुगम ठाउँ नै मान्नुपर्छ, जहाँ नगरपालिका इलाका पनि हो। त्यसमा अर्को भेरी नदीको एउटै मात्र पुल जुन ठाउँमा चौरजारिया जानको लागि एउटा पुल तरेर मात्र जान सकिन्छ, अरू कुनै माध्यम छैन त्यहाँ जान सक्ने। त्यो ठाउँहरूमा जाँदा त्यसको पुलको मुखमा जुन रुकुमपट्टि इलाका प्रहरी कार्यालय छ, जहाँ प्रहरी निरीक्षकको कमान्डमा सयौँको सङ्ख्यामा प्रहरीहरू छन्, तिनीहरूले यो लकडाउनको समयमा त्यत्रो समूहको रूपमा जानेलाई किन रोकिएन, के का लागि रोकिएन? घटना यसरी घटिएको घटनालाई अहिले घटना जस्तो किसिमले आइरहेको छ, यो घटनाको कतै अतिरञ्जित पो हो कि भन्ने कुरा पनि हामीलाई पनि चिन्ता लागेको छ। हेर्नुहोस्, यहाँ जातकै कुरा गर्नुहुन्छ भने संविधानले यहाँ आज दलित र गैर दलितको परिभाषा गरेको हो, जात त नर न नारी नै हो। तर यहाँ यतिखेर यो जसरी जातीय छुवाछुतको प्रसङ्ग उठाएर प्रेमको प्रसङ्ग लिएर जोड्ने कुन जो आएको छ, हामीले प्रारम्भिक रूपमा अहिलेसम्म पाएको सूचनाका आधारमा भन्नुपर्दा जुन मल्ल खानदानकी सुषमाको प्रेमी भएर जुन नवराज विक जानुभएको थियो र सुषमाले बोलाएर गएका हुन् भन्ने कुरा पनि आएको छ। अब हेर्नुहोस्, यहाँ त अब यो जातको प्रसङ्ग ल्याएर यो कोट्याउनु पर्ने त्यस्तो विषय त होइन।
ठ्याक्कै यो हिन्दू धर्ममा पनि ठ्याक्कै जातसँग जोडेर यो जातिलाई चाहिँ एउटा विकारको, हिन्दू धर्मभित्रकै विकारको रूपमा लिइरहँदाखेरि चाहिँ तपाईँहरूले पनि यो हिन्दू अभियन्ताहरूले पनि यो समय समयमा यो विषयमा चाहिँ आवाज नउठाएकै कारण चाहिँ यस्ता किसिमका घटनाहरू बारम्बार घटि नै रहेका छन् भन्ने पनि गुनासो छ नि।
होइन, एउटा कुरा प्रसङ्ग एकदम क्लियर हुनुहोस् है। पहिला सुरु के हो भने हामी नेपालमा छुवाछुतको विरुद्धमा नेपालमै पहिलो सहभोज आयोजना गर्ने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हो र इतिहास साँची छ। तत्कालीन सरकारका सरकार प्रमुखलाई पनि ल्याएर हामीले सहभोजको आयोजना गरेका थियौँ। नेपालमा सुरुवात हामीले गरेका हौँ। यी दलित सङ्गठन हो जसले अहिले आवाज उठाइरहनु भएको छ। यो धर्मलाई कमजोर गर्ने जुन किसिमको डलरका खेती गर्न पल्केकाहरूबाट छुवाछुतका कुराहरू हेर्नुहोस्। अब प्रथाकै कुरा गर्नुहुन्छ भने संविधानले आज दलितको कुरा ल्याएको हो नि त। आज गैर दलितको कुरा दलितको खाडल त संविधानले ल्याएको कुरो न हो। हामी सबैले मिलेर भनौँ, संविधानमा एउटै कुरा राखौँ, मानव मात्र भन्ने सबभन्दा ठुलो कुरो राखियो भने यो छुवाछुत भन्ने चिज हराउँछ। तर संविधानमा दलितको राख्ने, अब हेर्नुहोस् व्यवस्थाकै कुरा गर्नुहुन्छ भने आज म सँगसँगै पढेको एकजना काठमाडौँभित्र एउटा चलन छ क्या, पोडे भनेर भनिन्छ। तर मैले पोडे समुदायहरूप्रति मेरो लक्षित होइन, तर त्यो जुन साथी म यही काठमाडौँमा जन्मेँ हुर्केँ, यही यो क्षेत्रमा हुर्किएर आउँदाखेरि चाहिँ के छ भन्दाखेरि त्यो मान्छेहरू उसले जागिर खान जाँदा उसले आरक्षण कोटा पनि पाउने अनि खुला प्रतिस्पर्धामा पनि भाग लिन पाउने। हामी गैर दलितले त आज अन्यायमा परेका छौँ नि त। संविधानले त हामीलाई पो दलित कोटा राख्ने हो कि? अब दलित हामीले माग्ने बेला आएको छ, किन भन्दा यदि जातले मलाई क्षेत्री र ब्राह्मण भएकै कारणमा म चाहिँ अछुत हुने हो त? किन भन्दा उनीहरू सबै किसिमका सुविधा भोग गर्ने। हेर्नुहोस्, हिजो यो संविधान जारी हुनुभन्दा अगाडि पनि धेरैले म तपाईँहरूलाई उदाहरण दिन्छु। म थापाको एउटा समितिसँग सम्बद्ध रहेको मैले वंशावली तयार गर्ने क्रममा धेरै ठाउँमा देखेँ काम जुन विश्वकर्माहरूले थापा लेख्नु भएको छ, के मैले आपत्ति मान्ने उहाँहरूलाई? उहाँहरूले लेख्दै आउनुभयो। उहाँहरूले अहिले कस्तो सिफारिस लिएर जानुहुन्छ भन्दा फलानु विश्वकर्मा भनेको थापा नै हो है भनेर लेखेर लानुहुन्छ। के त्यो अन्याय होइन र? मेरो नाक थेप्चो छ, मलाई पनि कसैले कामी थापा भन्नुभयो भने के मैले आपत्ति मान्न मिल्छ र? त्यस कारणले
ठिक छ, ठ्याक्कै अब भनेपछि यो रुकुम घटनालाई चाहिँ जातीय रङ दिन खोजिएको भन्न खोज्नु भयो।
होइन, घटना आफैमा निन्दनीय छ। यो एउटा 21औं शताब्दीमा सुहाउने घटना निश्चय नै होइन। यो मानवीय दृष्टिकोणले वा सामाजिक दृष्टिकोणले कुनै चिजले पनि यो घटना न्यायोचित हो भन्ने पक्षमा म छैन र यो घटनामा जसले जो जो संलग्न हुनुहुन्छ दोषीहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। अब तर घटनाक्रमलाई लिएर आएर होइन, घटना अब
ठ्याक्कै के रहेछ घटना चाहिँ, के रहेछ वास्तवमा चाहिँ? यहाँ विभिन्न अड्कलबाजी भइरहेका छन्, विभिन्न कुराहरू आइरहेको सन्दर्भमा चाहिँ
होइन, अब हेर्नुहोस् यस्तो कुरा छ कि अब कस्तो कुरा भने हामीले पनि प्रारम्भिक रूपमा लिएर तपाईँ सञ्चारकर्मीहरूलाई एउटा विश्वास दिलाउन चाहन्छौँ। हामी एक हप्ताभित्र यसको सत्य तथ्य विषय समेत लिएर आएर हामी बाहिर लिएर आउँछौँ।
हामी छिटोभन्दा छिटो ल्याउनको लागि तयारी गरेका छौँ। हाम्रो स्थलगत रूपमा हामी रिपोर्टिङ गरेका छौँ, स्थलगत रूपमा फोटाहरू हामीले त्यहाँका सम्बन्धित व्यक्तिहरूको रेकर्डहरू लिइसकेका छौँ। हामीले त्यो कुरा बाहिर लिएर आउँछौँ। तर घटनामा हेर्नुहोस्, यस्तो गरी त्यहाँ नजिकसँग प्रहरीहरू सबभन्दा ठुलो दोषी हो भन्ने कुरा अहिलेसम्मको हाम्रो आकलन हो। त्यहाँ सुरक्षा व्यवस्था त मजबुत देखिएन नि। हिजो जुन किसिमको जनयुद्धको नाममा सबभन्दा प्रत्यापित भएको ठाउँ पनि त्यो इलाका हो। त्यहाँ जातीय छुवाछुत भन्ने कुरा चाहिँ जिरोमा छ। हेर्नुहोस्, अब यो कुरा सत्य कुरा हो छैन।
त्यो जातीय छुवाछुत छैन।
मल्लका छोरीहरू धेरैले बिहा गरेर लानुभएको छ, मल्लका छोराहरूले पनि अथवा अरू जात जातिका छोराहरूले पनि त्यहाँनिर लिएर आएर बिहा गरेर ल्याएका घटनाहरू छन्। अब अर्को कुरा यहाँलाई एउटा निवेदन गरिहालौँ। अर्को कुरा के छ भन्दाखेरि हेर्नुहोस्, यो अचम्मको ठाउँ छ क्या। आज नवराज विकको कुरा ल्याउँदा नेपाल दलित सङ्घ झन्डा लिएर, तर यहाँनिर बुढा मगरको हत्या भएको छ। यहाँनिर अर्को हत्या, अर्को कसैको यदि हत्या नै हो भने बुढा मगर पनि मरेका छन् नि। त्यसपछि अर्को मर्ने मान्छे साई पनि छ नि त, किन उसको विषयमा उठाइदिएन? किनभने एउटाले त दुलै पाउँथ्यो होला, ऊ दुला बनेर गएको थियो होला नि त। त्यहाँ त साथीमा ललैमा गएर भेरीमा पौडिनु पर्ने स्थिति आएको छ नि त। तिनको बारेमा चाहिँ बोलिदिने को त? त्यस कारणले गर्दा यो जातीय रङ्ग दिएर यसलाई तोडमोड गरेर कुनै किसिमको होइन, यो घटना नितान्त आपराधिक मनोवृत्तिबाट घटेको हो भने पनि अनुसन्धान गरेर सही आकलन बाहिर आउनु पर्यो। अब जहाँसम्म वैशाख 17 गते पनि नवराज चाहिँ सुषमाको घरमा गएको भन्ने कुरा प्रहरीले देखाइरहेको अवस्था हो भने अब यसरी यो लकडाउनको समयमा कतै हामीले कुनै दायरा नाघेर पो गयौँ कि, अथवा दायरा नजानु पर्ने पो थियो कि, अथवा के एउटा कुरा मैले आफूलाई लागेको खड्केको कुरा के महसुस भइरहेको छ भन्दा कि नवराजको घरमा अरू कोही मान्छे थिएनन्, ऊभन्दा माथिको मान्छे पो थियो होला नि। उसको घरमा आमा हुनुहुँदो रहेछ, उसका घरमा काका थियो होला, उसका घरमा ठुलो बाउ थियो होला, अरू कोही पनि थियो। एउटा छोरी माग्न जाँदा जिम्मेवार भएका मान्छेहरू पनि त जानु पर्थ्यो नि त। यही उमेरको उमेरसम्मका साथीहरू गएर माग्न जाँदा त्यहाँ त मिसअन्डरस्ट्यान्डिङ हुन्छ। हेर्नुहोस् होइन, जस्तो हेर्नुहोस्, अब जातीय छुवाछुतको आधारमा भन्ने जुन अहिले प्रसङ्ग कुराहरू छन्, नवराज त एउटा दुला बनेर गएको थियो, उसले त दुलै लिएर आउँछु भन्ने सपना बुनेर गएको हुनसक्छ नि, तर त्यहाँनिर गैर दलितहरू पनि त जानुभएको थियो नि त। त्यसदिन बुढा मगरको पनि आज जुन बेपत्ता भएर उसको शव प्राप्त भइसकेको छ, अर्को साई बेपत्ता भएको कुराहरू छन्। यिनीहरूले के का लागि गए त भन्दा गैर दलितले पनि त दलितसँग मिसेका छन् नि, उनीहरूले न्याय पाउने कि नपाउने? आज दलित गैर दलितको विषय होइन। यतिखेर यो रुकुमको चौरदारीको घटना भनेको यो आपराधिक मनोवृत्तिका साथ घटेको घटना हुनसक्छ, तर पनि यसको सत्य तथ्य त अब केही दिनमा आउला। तर घटनाक्रमलाई तोडमोड गरेर अनि यसलाई गएर दलितले नै दलितलाई यसरी गैर दलितले पेल्यो अथवा यसो गर्यो भनेर ए बाबा अहिलेसम्मको परिभाषा कसरी आइरहेको छ भनिदिनु पर्यो। कि त्यो साई चाहिँ दलित थिए त, कि त्यो बुढा मगर दलित थिए त? अनि घटनामा परेका सबै मान्छेलाई एउटै तराजुमा राखेर जोड्दा न्यायोचित हुँदैन जस्तो मलाई चाहिँ लाग्छ।
अब यो घटनामा जसरी जुन किसिमले अब प्रेम सम्बन्धको कुरा आइरहँदाखेरि अब यहाँ दुई पक्ष बिचको कुराहरू विभिन्न आरोप प्रत्यारोपहरू चलिरहँदाखेरि चाहिँ जसरी 6जना बेपत्ता भएका मध्ये 5जनाको शव भेटियो अनि त्यसमा पनि डोरी बाँधिएको त्यो विषयमा पनि यहाँहरूको अनुसन्धान त केन्द्रित भयो होला नि।
होइन, निश्चय नै हेर्नुहोस्, अब यहाँनिर के आइरहेको छ भन्दा त्यो यसको विशेष त मैले अघि पनि निवेदन गरेँ, यसको यथार्थ परक त हामी आफ्नो प्रतिवेदनसहित आउँछौँ नै। तर अहिलेसम्मको घटनाक्रममा के भन्दा हामीले सामाजिक सञ्जाललाई अहिले चाहिँ फलो गर्नुपर्छ, किन हाम्रो प्रतिवेदन अहिले बोलिसक्ने बेला होइन। तर सामाजिक सञ्जालमा आएको कुरामा चाहिँ कसैले चाहिँ हामीले शव निकाल्दाखेरि बाँधेर निकालेको भन्ने पनि आइरहेको छ। अब कोहीले होइन त्यो त बाँधेर फालिएको हो भन्ने कुरा पनि छ। अब त्यो त यथार्थ के हो त्यो त अहिलेसम्मको अवस्था होइ देख्न सक्ने अवस्था रहेन। अब टाउकोमा चोट छ भन्ने कुरा सबैले त्यो कुरा मानिसकेकै अवस्था हो, त्यो कुरा त यथार्थ हो, सबैले देखिएकै अवस्था हो। अब अहिले लासलाई बाँधेर फाल्न कति कति सहज थियो थिएन, अथवा हुन्छ हुँदैन, बाँधियो बाँधिएन, त्यत्रो हुलले लास कसरी बाँध्यो भन्ने कुरा पनि आउला। अब ती कुराहरू त भोलि गरिएको हो भने त्यो नेपालको कानुनअनुसार प्रचलित कानुनअनुसार कडाभन्दा कडा कारवाही हुनुपर्छ। तर यसलाई लिएर राजनीति गर्ने रङ्ग दिने, जसरी आज हेर्नुहोस् नेपाली काङ्ग्रेसले संसदमा जुन किसिमको नाङ्गो नाच प्रस्तुत गर्यो भन्छु म चाहिँ, किनभने रुकुमबाट प्रतिनिधित्व गर्ने सांसदले बोल्न पाउनुपर्छ। ऊ पूर्व गृहमन्त्री होला त्यसो हामीलाई कुनै लिनु दिनु छैन, तर पूर्व गृहमन्त्री नभएर ऊ रुकुमको जनप्रतिनिधि पनि भएको हुनाले उसले आफ्नो घटनाको बारेमा केही बोल्न सक्ने अझै उसलाई छ, आधार छ। जसरी जाजरकोटमा पनि नेकपाको सांसद छ भने उसले आफ्नो भनाइ राख्न पाउनुपर्छ।
तर जनार्दन शर्माको यतिखेर विरोध भइरहेको छ नि सर्वत्र, जसरी सदनमा उहाँले जुन कुरा राख्नुभयो।
होइन, हेर्नुहोस्, विरोध त यस्तो हो क्या, हामी कहाँ कति सत्य यथार्थ हुन्छ भन्ने कुरा हो क्या। अस्तिसम्म हामी उफ्रिदिएथ्यौँ नि त, नक्साको कुराले कति बुरुक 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 उफ्रिदिएको थियौँ। अब कसले गर्दा स्थगित भन्ने पनि थाहा छैन हामीलाई। कङ्ग्रेसले होइन हामीले त गरेको होइन, ल्याएको भइ भइहाल्थ्यो नि भनेर उसले वक्तव्य निकालेको छ। सरकार भन्छ कङ्ग्रेसको कारणले हामीले राख्न सकेनौँ भन्छौँ। यो बुरुक बुरुक उफ्राइ कहाँसम्म पुग्ने हो थाहा छैन क्या। यो छाडा विकसित प्रणालीको एउटा उपज हो। त्यस कारणले यथार्थ चाहिँ के भने आज संसदीय समिति पनि बनेको छ, नेपाल सरकार आफूले पनि अनुसन्धान गर्नका लागि प्रहरीको समिति बनेको छ। हामी धार्मिक सङ्गठनले किनभने दलित र गैर दलितको प्रसङ्ग आएको हुनाले हामीले पनि यसको यथार्थ जान्नुपर्छ भनेर हामीले पनि छानबिन गरिरहेका छौँ। राष्ट्रिय मानवाधिकार आयोगले पनि छानबिन समिति बनाइसकेको अवस्था छ। नेपालगञ्जको टोली हिजो पुगेको भन्ने कुरा मलाई विश्व हिन्दू युवा सङ्घ अनि मिसन नेपाल राष्ट्र अनि कोब्रा रक्षा दलका साथीहरूले हामीलाई रुकुमबाट जानकारी दिनुभएको छ। उहाँहरू स्थलगतमा हुनुहुन्छ, हाम्रा साथीहरू पनि स्थलगत रूपमा हुनुहुन्छ। त्यसैले स्थलगत रिपोर्ट आइसकेपछि यसको कुरा अलिक बढी बोल्न सकिन्छ।
ठ्याक्कै तपाईँले भन्नुभयो नि, अघि पनि औल्याउनु भयो, जाजरकोटबाट त्यो चौरहजारी नगरपालिका सोती भन्ने ठाउँसम्म पुग्नलाई चाहिँ एउटा मात्रै पुल छ भनिरहँदाखेरि चाहिँ त्यहाँ प्रहरीको कुरा पनि उठाउँदाखेरि
एकदम एकदम होइन, हेर्नुहोस् यो घटना के हो भने जाजरकोटको जुन जाजरकोटबाट चौरजरिया जानको लागि भेरी नदीमाथिको एउटा पुल छ, त्यो पुल तरेर बाहेक अर्को विकल्प छैन। यदि घुमेर जान सकियो भने 3 घन्टा बाटो घुमेर जाजरकोट आउनुपर्छ, त्यो अवस्था पनि होइन। अब अर्को कुरा यहाँ अचम्म लागिरहेको कुरा अनुचित प्रश्न क्या यतिखेर, किन भन्दा मलाई त डर लागिरहेछ कतै त्यो 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड जस्तै यो पनि अनुचित प्रश्नको रूपमै सेलाउने हो कि भन्ने पनि डर छ। किन भन्दा यदि सुषमाले बोलाएर गएको भने ऊ प्रेमिका हो भने त ऊ फुत्त लागेर कतै गएर जान पनि त सक्थिन् होला नि त, त्यो अवस्था पनि त्यहाँ देखिएन। अब भोलि सुषमा आएर त्यो कुरा बोलिदिन् तिनले, उनको कुरा त बोल्ने ठाउँ रहला। तथापि हामीले त्यतातिर यो हो कि हो त्यो हो भनेर अनुमानको खेती हामीलाई गर्नु छैन। तर घटनालाई जसरी अतिरञ्जित गराउने प्रयास भइरहेको छ, यो अतिरञ्जित नगराएर सिङ्गो रूपमा यदि जातका आधारमा कसैलाई भेद गरिएको हो भने किमार्थ त्यो पनि ठिक होइन, तर जातका आधारमा गरिएको होइन र जात उसको घरमा पनि अर्काको घरमा पनि धेरै ठाउँको कुरो आइसकेको हुनाले मैले अस्ति अघि केही बेर अगाडि मात्र मैले हाम्रो समितिका साथीहरूसँग बुझ्दा त्यहाँको दलित सङ्घको अध्यक्षले, स्वयं दलित सङ्घको अध्यक्ष मिडियामा आइरहनु भएको छ, उहाँले बोलिराख्नु भएको छ कि भन्दाखेरि यो होइन है, हामीले दलितहरूलाई सबभन्दा बढी सम्मान भएको ठाउँ चौरजरिया भनेको हो भने अब फेरि मृतकहरू पनि अरू जाति पनि परेको हुनाले कतै त्यो पनि हो कि भन्ने आशंका चाहिँ हामीलाई छ। तर आशंकाको खेती
भनेपछि तपाईँले अघि ठ्याक्कै दरबार हत्याकाण्ड भन्दा दिपेन्द्र देवयानीको प्रसङ्ग जोड्नु खोज्नु भयो,
एकदम त्यो बेलामा हेर्नुहोस् न, रातो साडीले पिछा गरेको थियो। हिजो इतिहासको एउटा जङ्गबहादुरको शासनमा हत्याकाण्ड मच्किँदा पनि रातो साडी नै थियो नि त। त्यो 58 साल जेठ 19 गते पनि रातो साडी थियो, अहिले पनि एउटा सुषमा भन्ने पात्र कतै कुनै रातो साडी पो थियो कि? त्यस कारणले घटनाक्रम के हो त्यो कुराको यथार्थ फरक आउनु पर्यो। यसले ल्याउने भोलि सामाजिक रूपमा आउने विसङ्गति, सामाजिक आउने विकृति, यसले हेर्नुहोस् एउटा छिमेकीले अर्को छिमेकीप्रति गर्ने दृष्टिकोण फरक हुनसक्छ। त्यो ठाउँ एउटा संवेदनशील ठाउँ हो। त्यस कारणले किनभने मैले अघि पनि भने त्यहाँनिर खटिएका प्रहरीहरू, जहाँ प्रहरी निरीक्षकको कमान भनेको सामान्य तबकाको प्रहरी होइनन्, त्यत्रो सङ्ख्यामा बसेको प्रहरीले एउटा जिल्लाबाट अर्को जिल्लामा त्यत्रो सङ्ख्यामा जाँदाखेरि के हेरेर बस्यो? के मदिरा खाएका थिए तिनीहरूले? के मदिरा खाएर कुनै सुरपान गर्दै थिए, नाचगान गर्दै थिए? होइन, सुरक्षामै खटेका थिए भने किन सुरक्षाको प्रत्याभूति हुन सकेन? नागरिक एउटा आज हामी सामान्य मान्छे एउटा ठाउँबाट अर्को ठाउँ जानु पर्यो भने लकडाउनले हामीलाई रोक्ने अवस्था छ भने त्यहाँ त्यस्तो हुल त्यत्रो समूह 19 जनाको समूह भनेको सानो हुँदैन। काठमाडौँ 19 जना अहिले हेर्ने भने कहाँ गएर आएछन् भनेर हेर्ने बेला छ। अहिले हामी यहाँनिर छौँ, पशुपतिमा मलामी जानु पर्यो भने मान्छे मऱ्यो भने 25 जनाभन्दा बढी जान पाइन्न भन्ने सरकारले 19 जनाको हुल, त्यो पनि गाउँ जस्तो ठाउँमा त्यसरी जाँदाखेरि रोक्न नसक्ने निकममा सरकारको प्रहरी, त्यसलाई सबभन्दा पहिला त्यसलाई कारबाही त्यहाँबाट सुरुवात गर्नुपर्छ। आज त्यो अरू मान्छेलाई पक्राउ होइन, सबभन्दा पहिला पुलिसलाई हिरासतमा राखेर अनुसन्धान गरियो भने यसको दुधको दुध पानीको पानी आउन सक्छ। त्योतिर चाहिँ किन ध्यान दिइँदैन?
प्रहरीकै संलग्नता छ यो घटनामा।
होइन, मैले संलग्नता या असंलग्नता मैले भने अहिले म अनुमानको खेती गर्दिनँ। मैले अहिले प्रश्न भने किनभने सुरक्षाको कमजोरी भएको हो नि त, त्यो त संवेदनशील कुरा हो। किनभने आज नेपालमा कर्णाली मात्र अछुतो भएको छैन, आज कोरोना भाइरसले आज कर्णालीका पनि धेरै जिल्लाहरूमा धेरै विषम परिस्थिति सिर्जना भइसकेको बेला त्यहाँ त्यो कोरोनाका मान्छे पनि त, कोरोना लागेका मान्छे पनि त हुनसक्छ, भारतबाट आएका मजदुर मान्छे पनि त हुनसक्छ। त्यसलाई रोक्ने काम दायित्व थियो कि थिएन? एउटा जिल्लाबाट अर्को जिल्ला त्यत्रो मान्छेको विषय रोकेर कम्तीमा कहाँबाट आउनुभयो, किन आउनुभयो, के को लागि आउनुभयो भनेर बुझ्नुपर्छ कि पर्दैन? त्यही इलाका प्रहरी कार्यालय वैशाख 17 गते नवराज जस्तालाई लगेर त्यहाँ अनुसन्धान गर्न सक्ने त्यो प्रहरी कार्यालय अहिले चाहिँ कहाँ गइरहेको थियो? पक्कै त्यहाँ नाम त अनुहार त चिनिन्थ्यो होला। त्यस कारणले गर्दाखेरि ती प्रहरी कार्यालय त्यहीँबाट सुरुवात हुनुपर्छ। किनभने फितलो प्रशासन भनेको काम लाग्दैन। सरकार भनेको जहिले पनि सरकारको सबभन्दा ठुलो गोठालो भनेको प्रहरी हो नि त। गोठालो सही भएन भने भोलि मालिक त असुरक्षित रहन सक्छ, उसले पालेका अरू भोलि ती गोठालोहरूप्रति हामीले प्रश्न उठाउने कि नउठाउने? जनताले तिरेका करले उनका स्वास्नी छोराछोरी पालिन्छ भने हाम्रो सुरक्षाको प्रत्याभूति त्यसले गर्नुपर्छ कि पर्दैन? त्यो चाहिँ मेरो प्रश्न हो।
हुन्छ, हामी अन्तिम अन्तिममा पनि छौँ। अब जसरी यहाँले जुन विषय उठाइरहँदाखेरि चाहिँ अब त्यहाँ जातीय छुवाछुत चाहिँ छँदै छैन भन्ने ठोकुवाको साथ भन्न सक्ने अवस्था
होइन, अब हेर्नुहोस्, अहिलेको वस्तु अहिलेको ढङ्गमा कुरा गर्दाखेरि तपाईँ अचम्म मान्नुहुन्छ क्या, काठमाडौँभित्र पनि आज जातीय छुवाछुतको अझ पनि छ।
छ,
दलित दलित बिचको छुवाछुत सबभन्दा ठुलो जटिलता समस्या छ। यहाँभित्र यहीँ पनि हामी लडिरहेका छौँ, कतिपय प्रसङ्गमा हामी गरिरहेका छौँ। कतिपय साथीहरूलाई मेरो युवा सङ्घको मेरो कार्य समितिभित्रमा त 2 दर्जनभन्दा बढी हामीसँग दलितहरू हुनुहुन्छ, किनभने एकै ठाउँ बस्छौँ हामी, एउटै ठाउँमा बस्छौँ।
तर किन यो आवाज चाहिँ उठाउन सकिरहनु भएको छैन तपाईँहरूले?
मैले अघि पनि निवेदन गरेँ, नेपालमा पहिलो सहभोज आयोजना गर्ने हामी हौँ, गर्वसाथ भन्छौँ। नेपालमा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूलाई ल्याएर 3 घन्टासम्म उहाँले सहभोजमा सामेल भएर देशका 6वटा ठाउँमा हामीले सहभोज आयोजना गर्ने हामी हौँ।
अहिले पछिल्लो समय
होइन, पछिल्लो समय हेर्नुहोस्, अब कस्तो भन्दाखेरि अब मैले प्रसङ्ग कोटाएर भने मैले सबभन्दा पहिला घोषणा मैले गरेको थिएँ, यदि त्यो बेला दलितको प्रसङ्ग आउँथ्यो भने म दलितको छोरी बिहे गर्थेँ। तर आज समयले परिस्थिति त्यो अर्को कुरा कुन हो, मलाई दलितप्रति म कहिले पनि भेद गर्दिनँ। दलित जसलाई काले पनि रगत रातै हुन्छ भन्ने मेरो मान्यता हो, त्यो म सम्मान गर्छु। मेरै आफ्नो एका घरका सन्तानभित्र कि म यहाँलाई आउँदैछु
त्यही त यो विषय बेला बखतमा उठिरहन्छ। अब यही रुकुमको घटनाभन्दा केही दिन अगाडि नजिकै पनि बुटवलमा जुन किसिमको आत्महत्याको घटना घट्यो, विगतमा पनि यस्ता घटनाहरू घटिरहेका हुन्, आगामी दिनमा पनि नघट्लान् भन्न सकिँदैन। बेला बखतमा यस्ता घटनाहरू आइरहन्छन् नि, ठ्याक्कै अब के समाधानको उपाय के त?
होइन, तपाईँ यस्तो कुरा हुन्छ, स्याङ्जामा अस्ति भर्खर ब्राह्मणकी छोरीलाई दलित युवाले गर्भवती बनाएर भागेको छैन? अनि त्यसै गरी पाथरमा अस्ति भर्खरैको कुरा होइन, एउटा दलित युवाले अर्को एउटा छेत्रीको छोरीलाई त्यो अवस्थामा पुऱ्याएको होइन? अनि विराटनगरमा एउटा दलित केटाको कारणले गर्दा त्यो घरमा 4जना मान्छेले सुसाइड गर्नु परेका घटनाहरू छैनन्? के हामीले मात्र गैर दलितलाई मात्र आक्षेप लाउन मिल्छ? कसैलाई यहाँ होइन, यो केवल आपराधिक मनोवृत्तिको उपज हो। हामीले भनेका छैनौँ तिमी दलितले यो हत्या गर्यौ भनेर हामीले भनेका छौँ र हामी भन्दैनौँ। हत्याराको किसिमले हत्याको दायराभित्र ल्याएर कानुनी कारवाही हुनुपर्छ। तर यहाँ मैले भने अघि नै भने रङ्ग दिने होइन क्या, रङ्ग दिने होइन, घटनाको यथार्थ छानबिन गरौँ, दोषी जो जो हो त्यसलाई कारवाही गरौँ। जातका आधारमा कसैले गरिएको छ भने त्यो किमार्थ त्यो एउटा यो नेपाल आमाको छोरो हुन सक्दैन, त्यो धर्म संस्कृति संस्कार परम्पराको पनि हुन सक्दैन। ब्रह्मा विष्णु महेश्वरले जुन कुराहरू हामी सृष्टिका कुराहरू गर्छौँ, यतिखेर ब्रह्मा विष्णु महेश्वर मात्र नभएर यहाँ विश्वकर्मा भगवानको कुरा पनि छन्। त्यस कारणले दलित र गैर दलितको कुरा होइन, कर्मप्रतिको प्राप्तिको कुरा गरौँ। कोही छोरो, कोही ब्राह्मणको छोरोले बिहानदेखि जाँड खाएर हिँड्छ भने त्यसलाई ब्राह्मण भन्नुपर्छ भन्ने केही पनि जरुरी छैन। क्षेत्री भएर क्षेत्रीको कर्म गरौँ, ब्राह्मणले ब्राह्मण कर्मको, शूद्रले शूद्र कर्म, वैष्णवले वैष्णव कर्म गर्नको लागि यो बन्न सकोस्। तर जात जातिको नाम लिएर कसैलाई प्रेम प्रसङ्ग, प्रेम सबैको सम्मान गर्न सकौँ, माया प्रेम गर्दैमा अथवा एउटा कुनै अमुक जात जाति त्यहाँ मुछिँदैमा त्यसको नारा दिएर हिँड्ने काम चाहिँ रोकौँ, यही नै मेरो आग्रह छ।
भनेपछि अहिले जसरी विरोधका कार्यक्रम भइरहेका छन्, आन्दोलनै भइरहेका छन् माइतीघरमा, अहिले पनि त्यो विरोध कार्यक्रम जसरी चलिरहेको छ, पत्रकार सम्मेलनहरू भइरहेका छन्, यो ठिक छैन?
होइन, उहाँहरू पनि यथार्थ बुझौँ न, सँगै आउनुहोस्, उहाँहरूको पनि उहाँहरूको छानबिन प्रतिवेदन पनि आओस् न। दलित सङ्घले पनि छानबिन गर्न मिल्यो नि त, मेरो ठाउँ स्वतन्त्र छ यतिखेर, उहाँहरूले पनि छानबिन गरौँ। धार्मिक अरू हामी धार्मिक सङ्घ सङ्गठनले पनि गरिरहेका छौँ, नेपाल सरकार स्वयं गरिरहेको छ, त्यतिखेर संसदको समितिले गरिरहेछ, राष्ट्रिय मानव अधिकार आयोगले गरेको छ। अब यतिखेर त मैले सुनिरहेको छु एमएसटी इन्टरनेसनल जस्तो अन्तर्राष्ट्रिय मानव अधिकार समितिहरूले पनि छानबिन गर्दैछ। अब प्रतिवेदन आउला नि त, एउटा अमुक एउटा सबैको सबैको एउटा प्रतिवेदन आयो भने त एउटा निश्चित आउला नि त। काठमाडौँको माइती घरमा जम्मा हुने अनि कसैलाई कुनै उपल्ला जातिलाई म आज छेत्री भएकै आधारमा गाली खानुपर्छ भनेको छ, यो लेख्या छ, मलाई गाली खान मात्र लेख्या हो र मैले के अपराध गरेँ दलितमाथि? मैले मात्र दलितलाई दलित हो दलित हो भने यतिखेर नर र नारी मात्र जाति हो, सबभन्दा पहिला उहाँहरूले बोलाउनुपर्छ। म यतिखेर तपाईँको सञ्चार माध्यम मार्फत उहाँहरूलाई आग्रह गर्न चाहन्छु, सम्पूर्ण दलित साथीहरूलाई तपाईँहरू आयोजना गर्नुहोस्। त्यो ब्राह्मण आउँदैन भने त्यो ब्राह्मणलाई बहिष्कार गर्ने काममा म अगाडि आउँछु, अग्रसर हुन्छु। तपाईँहरूले आह्वान गर्नुहोस्, तपाईँहरू सबैजना जोडिएर आउनुहोस्। ब्राह्मण होइन, यहाँ सबैजनाले सबै जाति समान हो भनेर म त्यहाँ त्यही ठाउँमा लिएर खाना खुवाउन तयार छु। तपाईँ सुरु त गर्नु पर्यो नि, पहिला तपाईँहरूभित्रको छुवाछुतलाई अन्त्य गराउनुहोस्, तपाईँले कसैलाई आरोप नलाउनुहोस्। तपाईँहरूबाट सुरुवात गरेर आउनुभयो भने सबभन्दा पहिला आहुति दिएर सबभन्दा अगाडि आएर उभिनको लागि हामी तयार छौँ। यहाँहरूलाई विश्वास दिलाउँछौँ। यो पशुपतिको आज बनकालीमा बसेर हामीले बनकाली गणेश मन्दिरमा बसेर भनेका छौँ, तपाईँहरूले सुरुवात गर्नुभयो भने ब्राह्मण लिएर आउने जिम्मा मेरो भयो, म लिएर आउँछु तपाईँहरूलाई ब्राह्मणहरू लिएर आउन तयार छु। तर औँला उठाएर हुँदैन, हामीलाई देखाउनुहोस्। तपाईँहरू त्यहाँ बसेर उफ्रिन त हामीलाई पनि आउँछ, हामीले पनि 200-400 लिएर उफ्रियौँला। आज मैले भने यो धर्म र संस्कृतिको कुरा मात्र, यहाँनिर आज ब्राह्मण भएर धेरै ब्राह्मणहरूले एक्टु भएको छ, सामाजिक सञ्जालमा यहाँहरूले पनि देख्नुभयो होला। आजदेखि हामीले ब्राह्मण भन्न छोड्नुपर्ने हो भनेर। ए बाबा, जात हुँदैमा कसैले अपमान सर्नुपर्छ भन्ने छ? त्यस कारणले गर्दा जात होइन, यो आपराधिक मनोवृत्तिबाट घटना गरे घटना हुनसक्छ। यसको न्यायोचित छानबिन होस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस्। तर कारबाही नहुँदैसम्म कसैलाई औँला उठाउने अधिकार छैन, किनकि संविधानले गरेको दलित र गैर दलितको प्रसङ्ग कोटाउने यो संविधान हो। यो संविधानले छुवाछुत मानेको छ। यो संविधान पहिला खारेज गरौँ न हामी, तपाईँ हामी मिलेर। त्यो गर्नको लागि तपाईँ सम्पूर्ण दलित साथीहरूले हामीलाई साथमा साथ दिनुहोस्। हामी दलित बन्दैनौँ, नर र नारी मिलौँ अनि सम्पूर्ण नेपाल र नेपालीहरू मिलेर पहिला सबभन्दा पहिला यो मुलुकमा कुनै जात जाति छैन, महिला र पुरुष मात्र हो भनेर आउन सक्ने वातावरण सिर्जना होस्, यही नै कामना छ।
यहाँले यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, मेरो भनाइ राख्ने मौका दिनु यसको लागि यहाँ इन्द्रेणी मिडिया सन्दीपजी लगायत अनि क्यामेरा पर्सन साथीलाई पनि विशेष विशेष धन्यवाद।